अब यो टन्सिलको के हुने भयो, टन्सिलमा के हुने भयो, टन्सिलर स्वेल हुने भयो होइन। So that basically result in the अब अर्को भनेको हाम्रो क्युटेनियस भयो है। सो यो सबै के हो, रेस्पिरेसनमा कज गर्ने भयो। अर्को क्युटेनियस हुन्छ डिप्थेरिया चाहिँ। क्युटेनियस भनेको हाम्रो स्किनहरूमा लेजन देख्ने भयो। सो स्किनको lesion is basically which is basically known as the यो होइन, पन्च आउट लेजन हुने भयो है। So it basically is known as the, यसलाई हामीले बुल नेक एपियरेन्स भन्यो, किनकि टन्सिलहरू स्वेलिङ गरेपछि हाम्रो मान्छे नै के हुन्छ, घाँटी यस्तो स्वेलिङ हुने भयो टन्सिलहरू, जसको लागि हामीले बुल नेक एपियरेन्स भन्यो। क्युटेनियसमा चाहिँ हाम्रो के हुन्छ, पन्च के हो, पन्च आउट भएको के हुन्छ, लाइक पन्च आउट भएको लेजन देख्ने भयो है। सो पन्च आउट भएको अल्सरेटिभ लेजन देख्ने भयो। अब यो चाहिँ हाम्रो अर्गानिजमले गर्ने चाहिँ। So later on let's deal about the lab के हो। अब म सेकेन्डमा के पढ्छु, ल्याब डायग्नोसिसको बारे पढ्छु है त। सो जुनमा पनि एउटा सिक्वेन्स हुन्छ ल्याब डायग्नोसिसको। सबसे पहिला हामीले त्यो मान्छेको the lab diagnosis. So lab डायग्नोसिसमा सबै एउटा सिक्वेन्स हुन्छ होइन। So that sequence is basically first thing we are going to study about the स्पेसिम्यानको बारे। स्पेसिम्यान भनेको कुनै पनि अब मान्छेको फर्स्ट टाइम लिनेलाई स्पेसिम्यान लिने भयो। अब यो हेरे, अब रेस्पिरेटरी ट्र्याकमा इन्फेक्सन कज गर्छ भने हामीले के लिने भयो, हामी स्वाबहरू लिने भयो। That swab was basically from कता भन्दाखेरि हाम्रो घाँटीको थ्रोटको भयो होइन, र थ्रोटहरूको घाँटीको भयो होइन, अथवा थ्रोटलाई हामीले फ्यारिङ्स पनि भन्छौँ, अर्को नोजको भयो, ल्यारिङ्सको लियो होइन। अब हामीले के गर्छौँ, दुईवटा लिन्छौँ। अब किन, एउटा एक्सपेरिमेन्टको लागि, एउटा एक्जामिन गर्नुको लागि भने अर्को चाहिँ फर के हो, कल्चरको लागि लिने भयो है। So secondly we take is the, हामीले के लिने भयो, डाइरेक्ट के भने मैले स्मियर भने। सो हामीले यसलाई के पनि भन्छौँ, माइक्रोस्कोपीमा हेर्दाखेरि। सो माइक्रोस्कोपीमा हेर्दाखेरि हामी दुईवटा स्टेनिङ गरेर हेर्छौँ होइन। सो यो एकतर्फको हाम्रो स्टेनिङको पार्ट हो है। स्टेनिङ गर्दाखेरि हामी के गर्छौँ, ग्राम स्टेन गर्छौँ होइन। सो ग्राम स्टेनमा के गर्ने भयो त भन्दाखेरि अब बुझ है त, ग्राम स्टेन भनेको हामीले के गर्ने भयो, that basically upper गर्ने भयो, ग्राम पोजिटिभ देख्छ होइन, अर्को चाइनिज लेटर देख्छौँ होइन। सो बुझ, ग्राम पोजिटिभ भएको मतलब के हुने भयो, it basically appear as the purple हुने भयो होइन, इन the back pink ब्याकग्राउन्डमा है। यस्तो विधि चाइनिज लेटर हुन्छ, ग्राम पोजिटिभ ब्याक्टेरिया हो भन। अर्को भनेको हामी स्पेसल स्टेन गर्छौँ, that is known as Albert stain अथवा हामीले लोफ्लर मिथाइलिन के गर्छौँ, त्यो ब्लू गर्छौँ होइन। सो it's Albert स्टेनमा चाहिँ के देख्यो भन्दाखेरि हामीले the colony was seen is a हामीले डार्कर कलरको अरू ब्लुइस ब्ल्याक कलरको के हो, मेटाक्रोमेटिक देख्यो। ब्लुइस ब्ल्याक कलरको के देख्यो हामीले, मेटा के देख्यो भन्दाखेरि मेटाक्रोमेटिक के देख्यो, मेटाक्रोमेटिक ग्रानुल्स देख्यो। अनि पछि हाम्रो के देख्यो भन्दाखेरि that basically we see here is a पोलहरू। So this pole was basically the अर्को चाहिँ के हुने भयो, ब्यासिलाई चाहिँ कस्तो हुने भयो भन्दाखेरि ग्रिन कलरको के हुने भयो, ब्यासिलाई देखिने भयो। अब कल्चर मिडियामा third one we do is basically the culture के गर्छौँ। सो यो सबैमा सेम हो, लाइक फर्स्टमा स्पेसिमेन लिन्छ, त्यसपछि माइक्रोस्कोपी डाइरेक्ट स्मियर गर्छौँ होइन, त्यसपछि कल्चर मिडिया गर्छौँ। सो कल्चर मिडियाको मैले फर्स्ट इयरमा एउटा निमोनिक बनाएको थिएँ, which is डिम र एलइपी भनेको थिएँ। सो एलसिडी भनेको थिएँ। सो यो के हो भन्दाखेरि हामीले हेरेँ, अब यो इम्पोर्टेन्ट अलि भन्दाखेरि अब डिप्थेरोइडहरूले के गर्छ, एलको मतलब लोएफ्लर के हुन्छ हाम्रो लोएफ्लर सेरमहरूमा गर्ने रहेछ है। आएको मतलब हेमोफिलस इन्फ्लुएन्जा हो। Haemophilus influenza most done thing is a chocolate agar है। अनि माइक्रोब्याक्टेरियमलाई गर्ने most common is the Dorset egg होइन। त्यो बुझ है, यो डिप्थेरोइडलाई भयो, डिप्थेरोइडलाई most common L which is Loeffler serum, इन्फ्लुएन्जालाई most common is the chocolate agar and the माइक्रोब्याक्टेरियमलाई most common Dorset egg. So त्योबाट के थाहा भन्दाखेरि the most common thing we do in the chocolate culture media is a Loeffler के हुने भयो, लोएफ्लर सेरम गर्ने भयो। सो लोएफ्लर सेरममा हामीले कल्चर गर्दाखेरि कस्तो हुने भयो त, कोलोनिजहरू हाम्रो स्मल के हुने भयो, सर्कुलर देख्ने भयो। सो यो हेरेर यस्तो स्टाइलको कोलोनी देख्ने भयो। यसको मतलब के हो, स्मल के देख्ने भयो, स्मल भने सानो, अनि सर्कल भनेको गोलो गोलो भएको र ग्रानुल्सहरू बसेको होइन। अब कहीँ कहीँ ग्लिसन पनि तर्केको जस्तो यहाँ तर्केको जस्तो लागेर यसलाई ग्लिसन भने, ग्लिसनिङ भने है। सो अब यो चाहिँ हाम्रो कस्तो हुने भयो कलर भन्दाखेरि व्हाइट विथ के हुने भयो, व्हाइट विथ येल्लो टिङ्गेज भनेको, येल्लो टिन्जेस भनेको यस्तो येल्लो कलरको टिन्जेसहरू देख्ने भयो। So this is yellow tinges. So colony बुझ्यो लोएफ्लर सेरमको हाम्रो कस्तो हुन्छ, सानो कलरको small circular glistening and moist and ग्रानुलहरू देख्ने भयो। ग्रानुलको ग्लिसनिङ एउटा भयो, व्हाइट र येल्लो कलरको टिन्जेसहरू देख्ने भयो। अर्को thing we do is the potassium. Potassium के गर्छ भन्दाखेरि हामीले टेलुराइड के गर्छौँ, हामीले टेलुराइड ब्लडमा गर्छौँ। त्यो चाहिँ हामीले यसमा के युज गर्छ त भन्दाखेरि दिस आगरमा हामीले ब्लड आगर युज गर्छौँ and the potassium telluride, so it's use as a इनहिबिटरमा use गरिरहेको हुँदैछ। यो कोलोनिज कस्तो हुन्छ, बेसिकली त्यो ब्याक्टेरिया प्रेजेन्ट छ भने पोट्यासियम टेलुराइडलाई चाहिँ हामीले केमा रिड्युस गर्ने भयो त भन्दाखेरि रिड्युस गर्ने रहेछ त्यो टेलुराइडमा रिड्युस गर्ने रहेछ त्यो telluride. So telluride is basically black in color. So basically यसले के दिने भयो, कोलोनिजले ब्ल्याक कलर दिने भयो। अर्को हामीले टिन्स्टेल भन्छौँ। ओके, सो टिन्स्टेल आगर पनि sometime we can use potassium telluride and Tinsdale Tyndale agar के भन्छ, Tinsdale medium. So it's basically हाम्रो यो चाहिँ कस्तो खालको देख्ने भयो, ब्राउन कलरको देख्ने रहेछ। अब बेसिकली फोर्थमा हामीले के भने that is known as biochemical, के भन्यो बायोकेमिकल टेस्ट। सो बायोकेमिकल टेस्टमा हामीले के गर्छौँ त भन्दाखेरि हामीले क्याटलेज है, सो क्याटलेज गर्छौँ अनि त्यसपछि ओक्सिडेज गर्छौँ। सो ओक्सिडेज चाहिँ धेरै जस्तो ब्याक्टेरियाहरू के हुने भयो, जहिले नेगेटिभ हुने भयो। अनि क्याटलेज नेगेटिभ चाहिँ हाम्रो एउटा मात्रै अर्गानिजम छ, त्यो याद गरेर राख, it is a streptococci है। धेरै जस्तो अरू अर्ग्यानहरूको पोजिटिभ हुन्छ। सो यो बुझ्यो, बायोकेमिकल टेस्टमा क्याटलेज पोजिटिभ, ओक्सिडेज नेगेटिभ। अनि अर्को हामीले हिज के भने सेरम भनेको ग्लुकोज भने है, जसमा हामीले दुईवटा चाहिँ तिनवटा सुगर युज गर्छौँ, that is known as glucose, maltose and starch use गर्छौँ। अनि अर्को युरिएज के भनेको हाम्रो युरिएज नेगेटिभ हुने भयो। अनि अर्को which is pyrazinamide which is positive हुने भयो। अब यो सबै यतिकै भइहाल्यो। तर कहिले यो ब्याक्टेरिया त हामीले मेन ब्याक्टेरिया भनेको हामीले टक्सिक प्रडक्टहरू थाहा हुन्छ। सो कहिलेकाहीँ हामीले टक्सिनको पनि डेमोन्स्ट्रेसन गर्ने रहेछ। टक्सिकको डेमोन्स्ट्रेसन दुईवटाले गर्न सक्छ, एउटा इन भिभो र एउटा in vitro. So in vivo भनेको के हो, हामीले अर्गानिजमहरूमै भित्र गऱ्यो भने इन भिभो भन्छौँ, अनि इन भिट्रो भनेको चाहिँ हामीले बाहिर गऱ्यो है, बाहिर ल्याबोरेटरी एप्लायन्समा गऱ्यो भने that is known as in vitro. So in भिट्रोमा हामीले मेन गर्ने भनेको इलेक्ट के हुन्छ, डिफ्युजन, इलेक्ट जेल गर्छ भनेको चाहिँ हामीले गोइनिया भन्ने के हुन्छ, बाहिर चाहिँ गोइनिया भन्ने पिगमा गर्छ। बट इन भिभो हामीले धेरै गर्दैनौँ, किनकि टक्सिनको कारणले गर्दाखेरि एनिमलहरू के हुन्छ, डाई गर्छ। So we don't use it over that condition. So हामीले टक्सिकको डेमोन्स्ट्रेसनमा के गर्छौँ त भन्दाखेरि हामीले सबसे पहिला एउटा फिल्टर पेपर लिन्छौँ। त्यो फिल्टर पेपरले हामीले के गर्छ, डिप्थेरिया टक्सिकहरूलाई डिप गर्ने रहेछ। अनि हामीले के हुन्छ, कल्चर मिडियामा राख्यो toxin. So then we added a के राख्यो, अब हामीले अब यसमा एन्टिटक्सिकहरू राख्यौँ। त्यसपछि एन्टिटक्सिनहरू के राख्यो। सो फर्स्टमा के हो, टक्सिन राखेको थियो, टक्सिक अथवा ब्याक्टेरियाहरूले राखेको थियो होइन, अलिकति एउटा फिल्टर पेपरमा। अनि हामीले के गर्यो, कल्चर मिडियामा डुबायो, त्यसपछि हामीले एन्टिटक्सिनहरू राख्यो होइन। अब कति टाइमले राख्छौँ, यसलाई इन्क्युबेट गर्दो रहेछ कति टाइमले भन्दाखेरि 37 डिग्री सेल्सियसको लागि फर 1 to 2 डेजको लागि है, for the growth of toxin, toxin produce गर्ने 1 देखि 2 दिनभित्र प्रड्युस गर्ने रहेछ। इफ के भयो, एन्टिटक्सिक के हुन्छ, प्रेजेन्ट हुन्छ भने द प्रेसिपिटेसनको के हुन्छ, लाइनहरू देख्ने रहेछ है। So it's basically so we saw antitoxin र टक्सिन र टक्सिकको कारणले गर्दाखेरि there is precipitation line form भयो होइन। अनि त्यही हो। अर्को भनेको अब we need to know about the भ्याक्सिनेसनहरू बारे। सो एउटा सिम्पल भ्याक्सिन हुन्छ कि हामीले बेसिकली जुन चाहिँ भ्याक्सिनहरूलाई लाइक डिप्थेरियाको टक्सिनै दिने रहेछ। किन दिने त डिप्थेरियाको टक्सिन भन्दाखेरि बेसिकली डिप्थेरियाको टक्सिन हामी डिटक्सिफाई गर्ने रहेछ। We use here a formalin or alum भन्ने युज डिटक्सिफाई गर्ने रहेछ होइन। अब भ्याक्सिन भनेको एक तर्फको हामीले के भन्छ, एन्टिजेन दिन्छौँ। एन्टिजेनको के हुन्छ, भाइरुलेन्स फ्याक्टरहरूलाई के गरेर घटाएर दिने है, सो that हाम्रो यसको एन्टिजेनिसिटी के होस्, एन्टिजेनिसिटी एन्टिजेनिक नहोस् भनेर होइन। बेसिकली के हुन्छ, not no disease cause गर्न सक्दैन, तर बेसिकली यो चाहिँ हाम्रो बडीले रिकगनाइज गरेर के हो, बडीले रिकगनाइज गरेर एन्टिबडी बनाऊ भनेर हामीले भ्याक्सिनहरू दिन्छौँ। अब एउटा सिम्पल भयो, अर्को कम्बाइन भयो। कम्बाइनमा एउटा डिपिटी, अनि अर्को के हुने भयो? अर्को के हुने भयो? पेन्टाभ्यालेन्ट।